नमस्कार साथीहरू, आज म तपाईहरुलाई लाँदैछु स्पेनकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण बोनसाई गार्डनमा, जहाँ 200 भन्दा बढी बोनसाई रुखहरू छन्, वृक्षहरू छन्। बोनसाई एउटा जापानिज प्रविधिबाट गार्डनिङ गर्ने प्रक्रिया हो, जहाँ चाहिँ साना हाँगाहरूलाई धेरै पुराना र धेरै ठुलो जस्तो देखाइन्छ। जस्तो कि हेर्नुहोस्, यो कस्तो बुढो रुख देखिएछ।
चाहिँ बोनसाईको स्पेनभरिकै सबभन्दा इम्पोर्टेन्ट कलेक्सन सेन्टरमा आएका छौँ हामी।
यिनीहरूको भनाइअनुसार चाहिँ यो जापान बाहिर भएको सबभन्दा ठुलो कलेक्सन सेन्टर हो अरे।
हरेक रुखको एउटा क्युआर कोड पनि राखिदिएका छन्, त्यो अनुसार तपाईँले कुन रुख हो के हो त्यो हेर्न सकिन्छ। यो त एउटै भित्र जङ्गल जस्तै 1 2 3 4 5 6 7 8 9वटा रहेछ यो जङ्गल जस्तै एउटै भित्र।
यो चाहिँ तारले बनाएको छ, हेर्नु न।
मैले जुम अलिकति बढी आउट गरेर गएँ ताकि सबै समेटियोस्। अनि अहिले जाडो महिना छ, जनवरी आज 19, जाडो महिनामा चाहिँ यो भिजिट गर्ने समय होइन। हाम्रो चाहिँ यो बेला मौका परेको हुनाले हामी आयौँ। यो हरियो भएको बेला अझ पनि राम्रो देखिन्थ्यो होला। वाउ,
यो जाडो महिना भएर यो पात झरेका छन्, तर कति राम्रो हेर्नु न यो।
एक हात अग्लो।
अवलोकनको लागि यति व्यवस्थित तरिकाले राखेका छन् यहाँ, ठ्याक्क प्यासेज बनाएर हेर्दै हेर्दै जानलाई क्या सजिलो गराएर। तपाईँहरूलाई थाहा नै होला, बोन्साईमा चाहिँ एउटा गमला हुनैपर्छ। गमलामा कलबीद्वारा विभिन्न आकार प्रकार दिएको हुन्छ।
यो बोन्साई जापानिज पद्धतिबाट गार्डनिङ गरेर सानो रुखलाई पनि एकदम ठुलो रुखको झझल्को आउने गरी बनाइन्छ। यहाँको एउटा मलाई के राम्रो लाग्यो भने यो चाहिँ बालुवा रहेछ। बालुवामा चाहिँ पुरै त्यो यस्तो लाएर कुचो लगाएको रहेछ कि जसरी टाइल छापे होस्, बढार्न नि एउटा आकृति आउने गरेर घेराहरू निस्किने गरी बढाएको रहेछ। यो पनि मन पर्यो।
यो अझ वसन्त ऋतुमा गएको भए अथवा हरियो हुने बेलामा गएको भए कति राम्रो देखिन्थ्यो होला यी बोट बिरुवाहरू। हामी यो म्याड्रिडकै कलेक्सन सेन्टर अथवा प्रदर्शनी सेन्टरमा छौँ। अनि स्पेनमै अरू दुई ठाउँमा पनि छ अरे म्याड्रिड बाहिर, तर यति ठुलो चाहिँ छैन रे, यो सबभन्दा ठुलो अरे।
जाडो महिना भए पनि यो चाहिँ नेपालमा चुत्रो भनेर भनिन्छ, सायद यो त्यही हो जस्तो लाग्यो। हामी सानो हुँदा खान्थ्यौँ नि, अहिले त देखा पर्न छोड्यो जस्तो लाग्छ। कालो गेडा हुन्थ्यो अनि काँडा सानसाना काँडा, पातमा चाहिँ सानसाना काँडा हुन्थ्यो। त्यो खाँदाखेरि चाहिँ दाँत कालो हुन्थ्यो। त्यही हो जस्तो लाग्यो मलाई यो, अथवा त्यही प्रकृति हो। यहाँ चाहिँ यो जराहरूमा चाहिँ यस्तो झ्याउहरू पनि लगाएको छ।
बोन्साईको विशेषता भने के हो भने होचा रुखहरू तर एकदम पुराना देखिने क्या।
एउटा सानो तयार हुँदो रहेछ यहाँ। वाउ,
मलाई चाहिँ के बोल्नुभन्दा नबोलिकन देखाइरहन मन लाग्यो।
सल्लाहको। तर यो यति सानो बोट छ। वाउ, यहाँ त माछा पनि रहेछ, एउटा सेतो एउटा पहेँलो, यति सानोमा। यो दुइटै माछा कुनै पनि यहाँ भएका कुनै पनि रुखभन्दा ठुला छन्। यो त सेतो त एक हातै लामो छ। निगालो नेपालतिर पनि पाइन्छ, राम्रो झाडी। त्यहाँनिर अर्को एउटा माछा पनि रहेछ। यताको माछा लुके, जाडो भएर पनि होला सायद। यो बोन्साईको एक्सपो भएको हुनाले चाहिँ सबै बोट बिरुवा हेर्न सकुन् भनेर यहाँको त्यो प्यासेज पनि त्यही अनुसारको डिजाइन गरेको रहेछ। यो पनि राम्रो लाग्यो मलाई। यो एउटा टेबलमा अट्ने छ। यो भित्र कतिवटा रुखहरू छन् भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा रहेछ। 18वटा सानसाना बोटहरू रहेछ। म तपाईँलाई देखाउँछु है। मुन्तला।
बोन्साई भन्ने बित्तिकै मेरो दिमागमा आउने पहिलो प्लान्ट भनेकै मुन्तला हो। म अघि खोजिरहेको थिएँ, यहाँ रहेछ। साथीहरू, आज मैले तपाईँहरूलाई बोन्साईको एउटा कलेक्सन सेन्टर देखाउने कोसिस गरेँ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यस्तै रमाइलो खालका भिडियोका लागि मलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गर्नुहोला। फेरि यस्तै अर्को एउटा इन्फर्मेटिभ र रमाइलो भिडियोको साथ भेट हुनेछ। तबसम्मको लागि आदियोस, फेरि भेटौँला, बाई बाई।